यो अप्रत्याशित मूल्यवृद्धि भएको छ हैन। डिजेल हाम्रो के हुन्छ भन्दाखेरि एउटा सडकको उदाहरण दिउँ। एउटा सडकको काममा 40% सम्म चाहिँ त्यसको वेटेज हाम्रो पेट्रोलियम जन्य पदार्थहरू हुन्छ, बिटुमिन, डिजेल, केरोसिन लगायतको वेटेज चाहिँ 40% सम्म हुन्छ। र आजको दिनमा डिजेलको भाउ 202 रुपियाँ प्रति लिटर भइरहेको, त्यो पनि फेरि सर्वसुलभ उपलब्ध नभइरहेको स्थितिमा काम गर्न अप्ठ्यारो होइन, करिब करिब असम्भव जस्तै छ। त्यो माथि हाम्रो जुन यो नदीजन्य सामग्रीहरूको मापदण्ड एकदमै अप्ठ्यारो छ। त्यसले गर्दाखेरि धेरै जस्तो क्रसरहरू स्वतः अवैध हुन्छ। र अचम्म लाग्दो कुरा के छ भन्दाखेरि जिल्लाको हाम्रो स्थानीय सरकार, जिल्ला अधिकारीहरू होइन, प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ ठ्याक्कै यो काम गर्ने मौसममा चाहिँ त्यो क्रसरहरूलाई अवैध देख्नुहुन्छ। हामीले पहिलादेखि पटक पटक के भन्ने गरेका छौँ भने काम गर्ने सिजन पछि एउटा समिति बनाएर राम्रो मापदण्ड बनाऊ ताकि वातावरण क्षति पनि न्यून होस् र जति काम गर्नुपर्ने हो, जति सामग्रीहरू नदीजन्य सामग्रीहरू चाहिन्छ, कन्स्ट्रक्सन मेटेरियलहरू चाहिन्छ, त्यो पनि पर्याप्त चाहिँ उत्खनन गर्न पाओस् हैन। किन भन्दाखेरि नदीजन्य सामग्रीहरू त कसैको घरमा लगेर थुपार्ने चिज त होइन, यो सबै चिज लगेर त्यो बाटोमै हाल्ने हो, त्यो पुलमै हाल्ने हो। भनेपछि देश विकासको लागि नै चाहिने चिजहरू त हामीले रोकेर रोक्नु हुँदैन। त्यसलाई कसरी हुन्छ न्यून क्षय हुने गरी आउनु दिनुपर्छ भन्ने हाम्रो कुरा हो हैन।